मेरो प्रतिबद्धता सधैँ नेपाली जनताहरूको सेवाप्रति समर्पित हुनेछ। राष्ट्र निर्माणमा जहाँ मेरो आवश्यकता पर्छ त्यहाँ योगदान दिन सधैँ तयार रहनेछु। यो भनाई कुलमान घिसिङको थियो। दर्शकवृन्द, नेपालीमा एउटा उखान टुक्का छ नि, भगवानले पनि त सोच म पुर्याइदिन्छु भन्छन् अरे। त्यस्तै भएको छ यति बेला। नेपालीहरूको मागलाई सम्बोधन गर्दै उज्यालो नेपालका नायक कुलमान घिसिङ राजनीतिमा आउने भएका छन्। शुक्रबार स्वतन्त्र युवा अजय श्रेष्ठसँग भएको भेटमा आफू राजनीतिमा आउन सक्ने सम्भावना भएको कुलमानले बताएका थिए। तर पुरानै पार्टीमा आबद्ध भएर आउँछन् या नयाँ पार्टी खोलेर राजनीतिमा आउँछन्, यो भने हेर्न बाँकी नै छ। कुलमानसँग भेट भए लगत्तै टिकटक लाइभमा आएर अजय श्रेष्ठले उनीहरू बीच भएको कुराकानी यसरी खोलेका थिए, यो हेर्नुहोस्।
कुलमान घिसिङले चाहिँ अब पार्टी खोल्दैछ है, अब के गर्ने? हिजो जसरी लोड सेडिङ मुक्त नेपाललाई बनायो, जसरी तपाईँको चाहिँ विद्युत प्राधिकरणमा चुहावट थियो, भ्रष्टाचार थियो, सबै कुरा थियो, त्यसलाई चिरेर त्यो कर्मचारीलाई कारवाहीको दायरामा ल्याएर त्यो भ्रष्टाचार मुक्त बनाएर लिकेजलाई टालेर देशको बिजुली 50 अरबसम्म बेच्न पुर्याउने मान्छे तपाईँ हो भनेपछि तपाईँ बनाएर आएको मान्छे हो। र देश पनि ठ्याक्कै यस्तै छ दाइ। अहिले यहाँ भ्रष्टाचार छ, लिकेज छ, दलाल छ, बिचौलिया छ, पार्टीका दलालहरू सबै भएर यो देशलाई डुबाएको दाइ। यिनलाई तह लाउने मान्छे चाहिएको, त्यो तह लाउने ग्रान्ड डिजाइन तपाईँसँग छ। तपाईँ जतिको मान्छे 4-5 जना आइदियो भने चाहिँ भोलि यो देश आमूल परिवर्तनतिर जान्छ दाइ। त्यसले गर्दाखेरि यही हो आह्वान। तपाईँहरू छुट्टै छुट्टै भएर आयो भने तपाईँहरूलाई निमट्न एकदम सजिलो छ, तर तपाईँहरू एकीकृत भएर आउनु पर्यो। किनभने रवि लामिछाने ऊ पारीबाट आउने, बालेन ऊ उताबाट आउने, कुलमान यताबाट आउने भने त्यहाँबाट च्याप्प समातेर च्याप्प निमट्न तपाईँहरूलाई एकदम सजिलो छ। तपाईँहरूको झुन्ड एक ठाउँमा भइदियो भने यहाँ 50औं बुवासौँ पनि तपाईँहरूले लखाटेर त्यसलाई चाहिँ ठाउँमा पुर्याउन सक्छ भन्ने जनताको एकदमै विचार तलबाट चाहिँ हामीलाई पठाएको छ। त्यसले गर्दाखेरि सकेभर तपाईँहरू चाहिँ छुटेर होइन जुटेर आउनु पर्ने भन्ने जनताको एकदमै जनचाहना छ। तपाईँलाई के लाग्छ मलाई थाहा छैन दाइ, होइन? चौथो शक्ति भनेर आयो दाइ राष्ट्रिय स्वतन्त्र पार्टी, र अमेजिङ 21 सिट उहाँहरूले ल्याउनु भयो र 21 सिटमा उहाँहरूको वाह एकदमै बढ्यो। र लास्टमा आएर के चाहिँ भइदियो भने यो 21 सिट चाहिँ हाम्रो लागि ठुलो घातक हुनसक्छ भनेर दुइटै शक्ति 83 देखि 84 मा मिल्नुपर्ने शक्ति चाहिँ 81मै मिलेर रवि लामिछानेले निमटेको ज्वलन्त उदाहरण हो। यो चाहिँ तपाईँहरू धेरै साथीहरूले भन्नुहोला प्रतिशोध पनि हो, होइन भने चाहिँ 88 अरब खाने मान्छेमा रवि लामिछाने साँच्चीकै दोषी ठहर्यो भने 1 अरब 50 करोड 55 करोड उहाँबाट चाहिँ पैसा असुल हुन्छ होला। बाँकी 86.5 अरब खाने लुटेराहरू कहाँ छ? खोज्छ कहिले राज्यले? खोज्दैन, किनभने उनीहरूलाई चाहिँ यिनले पखेटाले छोपेर राखेको छ। सो त्यसले गर्दाखेरि चाहिँ अनि मैले दाईलाई छ्याङ्ग बनाइदिएँ, हेर्नुहोस् त्यो कुरा म तपाईँहरूलाई यहाँ भनी पनि हालेँ। अनि के लाग्छ भाइलाई, कस्तो लाग्छ, भाइको चाहिँ प्रतिक्रिया सुनाउन त भन्दाखेरि मैले चाहिँ भनिदिइहालेँ। तपाईँहरूको घन्टी साथीहरूको जनगुनासो पनि व्यापक त्यही नै थियो र मैले प्रश्न उहाँलाई भनिसकेपछि मेरो अप्सन चाहिँ एउटा हुनसक्छ दाइ, के रासोपा ए हो भने किन कसरी रासोपामा अर्काको घर हो दाइ, अब तपाईँले गएर हालिमुहाली मैले गएर हालिमुहाली गर्ने होइन, गर्न सकिँदैन पनि, तर टेबल तपाईँले गर्नुपर्छ। रवि लामिछानेज्यूसँग तपाईँले भेट्नुपर्छ, किनभने रवि लामिछाने भनेको रासोपाको जन्मदाता हो। त्यसले गर्दाखेरि उहाँसँगको तपाईँको सहकार्य र उहाँसँगको तपाईँको कुरा हुनुपर्छ भन्दाखेरि उहाँले मेरो 3-4 चोटि कुरा भइसकेको छ उहाँसँग भनेपछि उहाँको टेबल भइसकेको रहेछ है। हामी पनि अब चाहिँ त्यसैलाई अलिकति पुस गरिदिरहेको छु मैले चाहिँ। ठिक छ, त्यसो हो भने दाइलाई के लाग्छ, एकचोटि टेबल गर्नुहोस् र तपाईँलाई ठिक नभएको कुराहरू के के कुरा चाहिँ ठिक लाग्दैन तपाईँले खुलेर भन्नु सक्नुहोस्। तपाईँको जम्बु टोली त्यहाँ प्रवेश गर्नुपर्छ र तपाईँहरूले पाउने कुरा त्यहाँ पाइदियो भने भोलि तपाईँहरूले चाहिँ रासोपालाई हाँकेर जानुपर्छ। त्यसपछि तपाईँको चाहिँ भोट पनि बाँडिँदैन, केही पनि मत पनि बाँडिँदैन। एउटा अप्सन हामीसँग त्यो मात्रै हो।